हुर्किया मान्छे त हामीलाई थाहा भएन। तर जब लोकतन्त्र आयो त्यसपछि समस्या देखा पर्यो कि हामीले लोकतान्त्रिकरणको कुरा पनि बिर्स्यौँ अनि हामीले राष्ट्रको भूराजनीतिको कुरा पनि बिर्स्यौँ। हामीले बिर्सेका दुइटै कुरा हुन्। जतिसुकै हामीले भने पनि, जे जस्तो हामीले स्कुलिङ गरे पनि यो दुइटै कुरालाई हामीले भुल्यौँ। त्यो भुल्ने क्रममा आजसम्मको अवस्था पुगेको छ। अब हिजोको कुरा यो हो भनेर व्याख्या गर्ने कुरा भएन। ईश्वरजीले तपाईहरुको बीचको यो अन्तर्विरोध पार्टीभित्रको कुरा हो। अब हामी बाहिरकाले यसो गर्नुपर्छ उसो गर्नुपर्छ कि भन्ने कुरा हुँदैन। तर एउटा कुरा के हो भने पार्टीभित्र लोकतान्त्रिक अभ्यास स्वस्थ रूपमा हुनुपर्छ, हुनैपर्छ। अस्वस्थ रूपको प्रतिस्पर्धाले फेरि घात गर्छ। जसलेसुकै गरोस् अस्वस्थ प्रतिस्पर्धामा चाहिँ जानु हुँदैन। हामी चाहिँ अलिक किसुनजीसँग नजिक भयौँ, कृष्णप्रसाद भट्टराईसँग। फेरि उही भट्टराईकै कुरा आउन सकेको छ। कस्तो भयो भने किसुनजी हार्नुभयो, मैले खालि यो कुरा दोहोऱ्याउन खोजेको हो। यो पहिलोचोटि 48 सालमा चुनाव हार्नुभयो मदन भण्डारीजीसँग 1 नम्बरमा काठमाडौँमा। त्यसको भोलिपल्ट म गएँ, म रेडियो नेपालमा कार्यक्रम घटना र विचार चलाउँथेँ। मैले उहाँलाई गएर भने बडो हामी धेरै रोयौँ किसुनजी तपाईँको पराजयबाट भने मैले, अनि हाँस्नुभयो। मलाई पनि एक सेकेन्ड त लाग्यो, मलाई लाग्यो यो मैले हारेँ, मलाई जनताले पत्याएन जस्तो। मेरो अलि त्यो 2 सेकेन्ड पनि रह्यो कि रहेन। अनि मैले के सोचेँ थाहा छ, म विजयी भएको छु भन्ने ठाने। त्यसपछि म आनन्दित छु। विजयी कसरी भन्दा मैले जीवनभरि सङ्घर्ष गरेको कुरा चाहिँ के हो भने प्रतिस्पर्धा र असहमतिको राजनीतिलाई स्थापित गर्न हो। मैले त्यो स्थापित गरेँ। त्योभन्दा मेरो विजय के हुन्छ र? मैले त मलाई पदमा होइन, म यो प्रणालीलाई विकसित गर्नको निम्ति म सङ्घर्ष गरेका थिएँ, त्यस कारणले मलाई आनन्द लाग्यो भने यो लोकतान्त्रिक संस्कृतिको एउटा उच्चतम अनुभव पनि हो, नमुना पनि हो भन्ने मलाई लाग्छ। यो तपाईँहरू गर्दै हुनुहुन्छ। अब मलाई चाहिँ लागेको अब एमालेको मैले पनि हेरेको छु। अब तपाईँहरूको जनताको बहुदलीय जनवादको प्रसङ्गदेखि अलिअलि अध्ययन गर्ने म पनि हुँ। अब अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई पनि म एउटा राजनीतिशास्त्रको विद्यार्थी पढाए पनि हो। तर कस्तो भइदियो भनेदेखि हामीले त्यो मार्क्सवाद अनुसार नेपाललाई गति दिन सक्यौँ भनेको हिंसा गर्नुपर्छ, वर्ग सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता होइन, समाज परिवर्तनको कुरा, न लोकतान्त्रिक संस्कृतिलाई स्थापित गर्न सक्यौँ। हाम्रो अहिलेसम्मको राजनीतिक नेतृत्वले केही समयमा केही कालखण्डमा भयो होला, जस्तो किसुनजीको पालामा, मनमोहनजीको पालामा केही कुराहरू भए, हामीले सम्मान गर्नुपर्छ यी कुराहरूलाई। त्यसपछिका दिनहरू साह्रै कमजोर हुँदै कमजोर हुँदै कमजोर हुँदै गए। अब मेरो चाहिँ जिज्ञासा के हो भने जस्तो अहिले राम्रो राम्रो एमाले भित्रको साथीहरूको एक प्रकारको टिम नै होला यो, र तपाईँहरू समूहगत हिसाबले चुनाव लड्नुहुन्छ लड्नुहुन्न त्यो तपाईँहरूको कुरा हो। हामीले लड्नुहोस् भन्ने कुरा पनि भएन, नलड्नुहोस् भन्ने कुरा पनि भएन। तर राम्रा।